आज चाहिँ हामी फिदिम नगरपालिका 5 चोकमाकोतिर छौँ। आज गोपाल कटुवाल ज्यूको घर चाहिँ आज देवीराज कुम्बाङ ज्यूले चाहिँ जुन घर यो पछाडिको ब्याक साइडमा भएको घर चाहिँ उहाँले बनाइदिनु भयो। त्यहाँभन्दा मुनितिर टोइलेट पनि बनाउनु भएको छ र त्यही घरमा चाहिँ अन्धकार थियो र आज चाहिँ उहाँ राजेन्द्र पौडेल हुन्छ, कुमाई गाउँपालिका 1, हाल फिदिममा बस्नुहुन्छ।
राजेन्द्र।
उहाँ चाहिँ पेनल जोड्दै हुनुहुन्छ माथि घरको धुरीमा। र गोपालज्यू के भन्न चाहनुहुन्छ आज हामी उहाँहरूलाई के भन्न चाहनुहुन्छ? आज जनसेवा समाजको पहल र फिदिम नगरपालिका 5 का वडा अध्यक्ष भरत तुम्बापुज्यूको पहलमा चाहिँ आज यसरी हामी फिदिम नगरपालिका 4 चोक 5 चोकमा छौँ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यत्रो दाइहरूले घर बनाइदिनु भयो देवीराज गुरुङ दाइले।
हजुर, यो चाहिँ
दाइ अब पिताको रूपमा आउनुभयो।
हजुर,
अनि यता राजेन्द्र दाइ चाहिँ सोलर, राजेन्द्र दाई पत्रकार दाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विशेष गरी आज चाहिँ फिदिम नगरपालिका 5 का वडा अध्यक्ष भरत तुम्बापुज्यू यस विषयमा के भन्न चाहनुहुन्छ? आज चाहिँ यहीँ तपाईँहरूको पहलमा चाहिँ यहाँनिर घर बनाइसकेर चाहिँ आज सोलर पनि जोड्दैछौँ।
धन्यवाद अजेन्द्रजी। होइन, विशेष गरी गोपाल भाइलाई हाम्रो देवीराज कुम्बाङजी र राजेन्द्र पौडेलजीले अत्यन्तै राम्रो सहयोग गर्नुभएको छ। उहाँको अत्यन्तै जीर्ण अवस्था थियो, त्यो जीर्ण अवस्था भएको घरलाई सुधार गरेर राम्रो एउटा घर बनाइदिनु भएको छ र यो अँध्यारोपनमा रहेको घरलाई उज्यालो बनाउन राजेन्द्रजीले आज सोलर जोड्दै हुनुहुन्छ, हामी देखिरहेका छौँ। र जनसेवा समाजले अत्यन्तै राम्रो भूमिका निभाउनु भएको छ। उहाँहरूले एकदमै यस्तो अवस्था भएको मान्छे कहाँ छ भनेर म कहाँ आएर खोजी गर्नुभएको थियो, मैले यहाँ देखाइदिएँ।
हजुर हजुर
मैले देखाउने काम मात्र मैले गरेँ हो, वडा कार्यालयले देखाउने काम मात्रै गरेँ हो। जनसेवा समाजले एउटा पुलको काम समन्वय गर्नुभयो।
हजुर हजुर
विशेष गरी हाम्रो राजेन्द्र पौडेलजीले सोलर जोड्ने काम र हाम्रो देवीराज कुम्बाङजीले घरै निर्माण गर्ने काम गरेर अत्यन्तै ठुलो पुण्य, अत्यन्तै ठुलो सेवा गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आज विशेष गरी जनसेवा समाजका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ पछाडिको कालो चस्मा देखाएर सो गरेर चाहिँ आउनु भएको छ। उहाँको पहलमा चाहिँ यहाँ घर पनि बनियो, यो पछाडिको घर हो, दर्शक पनि देख्न सक्नुहुनेछ। र आज सोलर पनि उहाँकै पहलमा चाहिँ राजेन्द्र पौडेल कुमाई गाउँपालिका 1, अहिले पाँचथरको फिदिम सदरमुकाममा चाहिँ उहाँ बस्नुहुन्छ। आज जन्मदिनको अवसरमा उहाँले सोलर पनि जोड्दै हुनुहुन्छ। र अध्यक्षज्यू हुनुहुन्छ, कालो चस्मा रातो भेषमा हुनुहुन्छ, आज निकै बनेर आउनुभएको छ।
जनसेवा समाज।
जनसेवा समाजको अध्यक्ष हुनुहुन्छ, उहाँको पहलमा चाहिँ यो घर बनिएको छ। यस विषयमा के भन्न चाहनुहुन्छ थोरै यसो भनिदिनु यति।
धन्यवाद अजेन्द्रजी, तपाईँ पाँच थरको लागि चाहिँ एउटा मिडियाको रूपमा अग्रसर हुनुभएको छ। तपाईँले चाहिँ यस्ता कुराहरू पनि उठान गर्नुभएको छ। विशेष गरी जनसेवा समाज पाँच थर भनेको एउटा पुलको काम गर्छ, हुनेसँग लिएर नहुनेलाई दिने एउटा समन्वयको एउटा पुलको काम मात्रै गर्ने जनसेवाले।
हजुर
जस्तै योभन्दा अगाडि जुन यो घर बनाइयो, पूर्वाञ्चल फ्रेसर्सका देवीराज कुरुङमाङले मलाई आएर घर मेरै अफिसमा आएर भन्नुभयो कि राजेनजी म कसैलाई सहयोग गर्छु भनेपछि मैले तत्काल फिदिम नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष भरत तुम्बापुजी हुनुहुन्छ, उहाँलाई फोन गरेर सोधेँ को छ के छ भन्दाखेरि ल 5 नम्बरमा चाहिँ अहिले गोपाल कटुवाल भनेको चाहिँ भाइ एकदम जीर्ण अवस्था छ, उहाँको घर बनाइदिउँ भन्नुभयो।
हजुर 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 हजुर
र हाम्रो देवीराज कुरुङमाङ, म र हाम्रो राजु ढुङ्गेल भन्ने भाइ र भरतजी हामी चारजना आएर यो घर हेऱ्यौँ र हामीले सुरु पनि गऱ्यौँ।
हजुर
र त्यसमा देवराज कुरुङमाङज्यूले सम्पूर्ण आर्थिक सहयोगमा चाहिँ घर, शौचालय तथा भाइको लागि चाहिँ बस्ने के अरे सुत्ने एउटा खाट, ओढ्ने ओछ्याउने, लाउने कपडा पनि उपलब्ध गर्नुभयो।
हजुर
यसै गरी यो घर बनाउँदै गर्दाखेरि फेरि पुनः आजको अर्को सन्दर्भ राजेन्द्र पौडेल जो कुम्बाएको निवासी हुनुहुन्छ, उहाँले आएर भन्नुभयो मेरो जन्मदिनको माथि सोलर आफै फिट गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ पछाडि हुनुहुन्छ, टिनमाथि, अहिले टिनमाथि सोलर आफै जोड्दै हुनुहुन्छ।
उहाँले भन्नुभयो म 10-15 हजार बराबरको एउटा कसैलाई सहयोग गर्छु राजेन्द्र दाई भन्दै गर्दाखेरि ल हामीले चाहिँ देवीराज कुरुङमाङको सहयोगमा एउटा घर बनायौँ। त्यहाँ बत्तीको अवस्था एकदम बत्ती छैन, त्यहाँ अँध्यारो छ, त्यहाँ बत्ती जोडौँ न भनेर चाहिँ आज उहाँको आर्थिक सहयोगमा चाहिँ हामी फिदिमदेखि आएर चाहिँ आज उहाँ आफै आफै खटेर चाहिँ यो सोलर एक सोलर प्यानल चाहिँ जडान गर्दैछौँ। यसको लागि धन्यवाद अजिनजी।
जस्तो नि जनसेवा समाजले चाहिँ अलिक पुलको काम गर्दै हुनुहुन्छ, यहाँले चाहिँ अहिलेसम्म कतिवटा घर बनाइसक्नुभयो, कतिवटालाई राहत दिनुभयो होइन, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर, जनसेवा समाज पाँच थरले एउटा यो माध्यम पुलको माध्यम गर्दै गर्दाखेरि घरबारबिन, दैविक प्रभाव परेका, अपाङ्गता असहाय गरी जम्मा जम्मी यो वर्षमा हामीले 64वटा घर चाहिँ हामीले चाहिँ निर्माण गरेर हस्तान्तरण गरिसक्यौँ डोनरको सहयोगमा।
हजुर
बिल्कुल सबै घर डोनरको सहयोग बेला कहिले कहिले स्थानीय सरकारको सहयोग छ, कहिले वार्ड सरकारको सहयोग छ, कहिले धेरै नेपाली सेनाको सहयोग, सशस्त्र प्रहरीको सहयोग, नेपाली प्रहरीको सहयोग र ठुलो मनका धनी दाताहरूको सहयोगमा नै हामीले चाहिँ यस्तो काम गरेका छौँ।
हजुर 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 हजुर, अब यसरी नै बढ्नुहुन्छ या यसलाई चाहिँ विश्राम गर्नुहुन्छ? यो पनि धेरै दिनदुखीहरू धेरै छन् होइन, अब कसरी बढ्नुहुन्छ होइन?
हजुर
बढ्नु त पऱ्यो नि, बढिरहनु पऱ्यो नि त्यो त।
हजुर होइन, यस विषयमा पनि
धन्यवाद जी। मेरो लक्ष्य पनि चाहिँ एउटा समन्वय गर्दै गर्दै लगभग 100वटा घरसम्म चाहिँ पुर्याउँछु भन्ने मेरो उद्देश्य राखेको छु। हेरौँ भगवान्
भनेपछि मात्र अब 64 पुगिहाल्यो, अब त्यति मात्रै गरेर स्थगित गर्नुहुन्छ अथवा विश्राम लिनुहुन्छ?
स्थगित गरेँ होइन, जस्तै यो 100 पुर्याउने त्यस पछाडि फेरि कन्टिन्यू, अहिले 100 चाहिँ पुर्याउनु नपुर्याउन्जेल स्टप नगर्ने, तर त्यस पछाडि पनि
हजुर, ठिकै।
ल यो
कन्टिन्यू दिने।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्रिनु पर्थ्यो।
अहिले हामी फिदिम नगरपालिका 5 का वडा अध्यक्षज्यू लगायतका टिमले चाहिँ आज मैले त होइन, मैले चाहिँ देखाउने मात्रै काम गरेँ होइन, मैले चाहिँ भिडियो देखाउने काम मात्रै हो। उहाँहरूले चाहिँ आज सोलर जोडेर घर हस्तान्तरणदेखि सबै गर्नुभएको छ। विशेष गरी हाम्रो राजेन्द्र पौडेल जन्मदिनको अवसरमा उहाँलाई पनि धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
राजेन्द्र
आज विशेष गरी उहाँले पनि यसो केही भन्न चाहनुहुन्छ कि भन्ने हो मेरो।
अलिकति विचार राखौँ।
उहाँ चाहिँ हुनुहुन्छ कुमाई गाउँपालिका 1 यासोक, हाल अहिले चाहिँ पाँचथरको सदरमुकाम फिदिमतिरै बसोबास गर्नुहुन्छ। र आज विशेष गरी गोपाल कटुवालज्यूको घरमा चाहिँ आज उज्यालो बनाउनका लागि चाहिँ सोलर जोडिसक्न लागेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। राजेन्द्र पौडेललाई चाहिँ मैले थोरै उहाँ पनि केही भन्न चाहनुहुन्छ कि भन्ने हो है। र विशेष गरी समाजसेवी देवराज कुम्बाङ उहाँले चाहिँ 1 लाखभन्दा माथिको यो घर र टोयलेट बनाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा समन्वय फिदिम नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष भरत तुम्बापु र जनसेवा समाजका अध्यक्ष राजेन्द्र अधिकारीज्यूबाट चाहिँ भएको छ।
आउनुभयो यहाँ।
र आज विशेष गरी जन्मदिनको शुभकामना यहाँलाई। आज विशेष गरी गोपाल कटुवालको घरमा चाहिँ सोलर उज्यालो बनाउनका लागि चाहिँ सोलर जोडिसक्न आँट्नु भएको छ। यस विषयमा आज जन्मदिनको अवसरमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद अजेन्द्रजी। म राजेन्द्र पौडेल, पाँचथर कुमाई गाउँपालिका साबिक यासक हो।
हजुर
विगत वर्षदेखि फिदिममा कार्यरत छु, कर्मथलो बनाइरहेको छु पाँचथर फिदिमलाई।
हजुर
र केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्दै जाँदाखेरि हाम्रो
हजुर
युवालाई
पाँचथर जिल्ला फिदिम नगरपालिकामा जनसेवा पाँचथरका अध्यक्ष हाम्रा राजेन्द्र अधिकारीज्यूलाई चाहिँ मेरो जन्मदिनको अवसर पारेर केही गर्छु भन्दै गर्दाखेरि पछाडि हुनुहुन्छ। उहाँले चाहिँ हामीले घर बनाइदिँदैछौँ, त्यो ठाउँमा चाहिँ बिजुली बत्तीको अथवा भनौँ सोलर बत्तीको आवश्यक छ, गर्न चाहनुहुन्छ भने हुन्छ भन्नुभयो र उहाँले।
हजुर
र मैले मेरो सानो सहयोग हाम्रो गोपाल कटुवालजी पछाडि हुनुहुन्छ, उहाँलाई चाहिँ एक
गोपालजी अलिकति वरतिर निस्किने है।
थान सोलर सेट उपलब्ध गराएको छु र आफै आएर जडान पनि गरिदिँदैछु। र विशेष धन्यवाद दिन चाहन्छु पाँचथर जनसेवा पाँचथरका अध्यक्ष राजेन्द्र अधिकारीज्यूलाई। त्यसै गरी यहाँ समन्वय गरेर हामीलाई साथ सहयोग गरेर समन्वय गरेर सहयोग गर्नुहुने भरत तुम्बाफोज्यू, फिदिम नगरपालिका वडा नम्बर यो जुन ठाउँ 5 नम्बर वडाका अध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरी पत्रकार अजेन्द्र वाइबा तामाङ लगायतलाई सम्पूर्ण धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद।
र विशेष गरी हाम्रो गोपाल कटुवाल ज्यूको छिमेकी हुनुहुन्छ समाजसेवी युवा जोन तुम्बापु, यस विषयमा थोरै तपाईँको पनि जाओस् न।
हुन्छ, नमस्कार यहाँहरूलाई।
नमस्ते।
सर्वप्रथम त यो आज हाम्रो अजेन्द्र वेवा पत्रकार, हाम्रो के भनौँ होइन, पत्रकार हुनुहुन्छ, उहाँको च्यानलबाट चाहिँ केही कुराहरू चाहिँ मैले पनि राख्न पाउँदाखेरि खुसी लागेको छ।
हजुर
विशेष गरेर म चाहिँ पाँचथर सेवा समाज समन्वय समिति होइन, जनसेवा समाज पाँचथरका समन्वय समितिका अध्यक्ष राजेन्द्र अधिकारी दाई हुनुहुन्छ,
जनसेवा समाज
हजुर
म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी उहाँको समन्वयमा चाहिँ देवीराज कुरुम्बाङ दाईले चाहिँ यो घरहरू बनाइदिनु भएको छ। उहाँको चाहिँ विगत 3 वर्षदेखि होइन, पहिला त राम्रै हुनुहुन्थ्यो, सन्चै हुनुहुन्थ्यो, अब कामहरू गरिरहेको होइन, व्यवसाय भन्दा पनि अब तपाईँको चाहिँ अरू कामहरू ट्र्याक्टरमा यता उता कुदाउने कामहरू गरिरहेको, तर अचानक दुर्घटना परेर चाहिँ अपाङ्ग भएर चाहिँ यो घरको अवस्था अनि आर्थिक अवस्था
हजुर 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 जस्तो तपाईँहरूले पनि अहिले यहाँ अहिलेसम्म सहयोग गरिराख्नु भएको छ होइन? हजुर हजुर
अनि जीर्ण अवस्थामा हुँदाखेरि चाहिँ हाम्रो के भन्छ राजेन्द्र दाईले चाहिँ हाम्रो अध्यक्षज्यूलाई सोध्नु भएछ, भरत दाईलाई सोद्धाखेरि चाहिँ उहाँको घरलाई चाहिँ हामीले पनि यहाँ हेरिरहेको थियौँ होइन, के भन्छ यो घर चाहिँ बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि थियो।
हजुर हजुर हजुर
यो अवस्थामा चाहिँ अचानक उहाँहरूले चाहिँ यो खबर लिएर आउँदाखेरि चाहिँ मलाई नै धेरै खुसी लाग्यो क्या। अनि मैले पनि त्यो बारेमा चाहिँ धेरै कुराहरू सोचि नै रहेको थिएँ। यो उहाँको घर बनिसकेपछि मात्र सायद म आउन सकेँ होला, किनभने मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि। तर मैले धेरै सम्झिरहेको, किन भन्दाखेरि म भ्यान आउन भ्याउँथेँ होइन, अब बिहान उहाँहरू आउनुहुन्न थियो, अब दिउँसो ठ्याक्कै आउनुहुन्थ्यो, त्यतिखेर मेरो काम हुन्थ्यो, म त्यो कारणले गर्दाखेरि म चाहिँ उपस्थित हुन सकिनँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरिमा यस्तो
हजुर। उपस्थित नभए पनि सहयोग भइरहेको छ तपाईँलाई, यही नै ठुलो कुरा हो।
रह्यो सहयोग।
त्यसले गर्दाखेरि यस्तो सामाजिक कामहरू चाहिँ तपाईँहरूले चाहिँ गर्दै अगाडि बढ्नु होला, किनभने जिन्दगी के हो र होइन, मरेर लाने के छ र, तर हामीले चाहिँ एउटा छाप दिएर जाउँ भन्ने कुरा नै हो। त्यसले गर्दा यो कार्यमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
आजको सोलर, आजको सोलर।
हजुर। अनि त्यसै गरी आज फेरि पनि हाम्रो राजेन्द्र पौडेल सरको होइन जन्मदिनको अवसरमा चाहिँ सोलर प्यानल जोड्ने कार्यक्रम भएको छ।
हजुर हजुर
म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु स्थानीय भएको हिसाबले, र हाम्रो मेरै भाइ जस्तो हो होइन, मेरै भाइ हो भनौँ न, उहाँलाई यत्रो ठुलो सहयोग गर्नुभएकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
हुन्छ, यति नै, धन्यवाद।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले हामी फिदिम नगरपालिका 5 चोकमागु गोपालज्यूको घर है, घरमा चाहिँ आज हामीले जुन जनसेवा समाजका अध्यक्ष राजेन्द्र अधिकारी र फिदिम नगरपालिका 5 का अध्यक्ष भरत तुम्बापु र उहाँहरूको समन्वयमा चाहिँ देवराज कुम्बाङ समाजसेवी दाई हुनुहुन्छ, पूर्वाञ्चल फ्रेस हाउसको सञ्चालक हुनुहुन्छ। उहाँले चाहिँ यो घर बनाइदिनु भयो, त्यस पछाडि टोइलेट पनि बनाइदिनु भयो र यो घर र टोइलेट मात्रै बनाइसकेर भएको थिएन, एउटा अन्धकारमय जीवन चाहिँ उहाँले बिताइराख्नु भएको थियो। र आज चाहिँ कुमाई गाउँपालिका 1 यासोक अहिले चाहिँ हाल फिदिममा हुनुहुन्छ। उहाँ राजेन्द्र पौडेल, समाजसेवी राजेन्द्र पौडेलज्यूद्वारा चाहिँ जन्मदिनको अवसर पारेर 1 सेट सोलर 20 वाटको आज उहाँको घरमा चाहिँ जोडिसके सक्न लागेको दृश्य पनि हामीले यही स्क्रिनमा देख्न सक्छौँ। र यहाँहरू सम्पूर्णमा यही जानकारी गर्दै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।